भाउजू।
के भयो?
दाइ कहाँ गयो?
किन, के चाहियो?
मोबाइल त किन्दैनौ किन्दैनौ, दसैँ आयो, अब दसैँको लागि कपडा किन्ने पैसा चाहियो मलाई।
कहाँबाट दिउँ म पैसा? पैसा के मलाई राख्न दिएछन्? जसलाई राख्न दिएछन् उनीसँगै भन जाऊ, मलाई के सुनाउनु पर्दैन।
न मोबाइल किनिदिँदा न कपडा किनिदिँदा, एकचोटि कपडा नकिनिदियो भने त यो घरमा म आगो लगाइदिनँ। के के बिगार्छु, के के बिगार्छु यो घरमा म।
ए, के भन्दै त?
कपडा किनिदेऊ अरे, नत्र यो घरमा आगो लाउने अरे, मलाई धम्की दिन लाग्छन्।
कस्तो मान्छे रहेछ यार। मोबाइल चाहियो भन्यो, मेरो आफ्नो मोबाइल चलाउने मोबाइल तँलाई दिएँ मैले, अझ भाउजूसँग आएर घरमा किन झगडा गर्दैछ त? हँ? कपडा किन्ने भन्दैछ, दसैँमा कपडा किन्ने, ल 1000 रुपियाँलाई कपडा किने त।
यो 1000 रुपियाँले क्या हुने हो मेरो?
1000 रुपियाँले के हुने हो? आफ्नो घरको परिस्थिति के छ, समस्या के छ, सब बुझेर काम गर्ने हो क्या बाबु। दुनियाँले के गर्यो, दुनियाँ केमा हिँडिरहेछ भन्ने उसमा जाने न। आफ्नो घरको अवस्था के छ, आर्थिक अवस्था के छ, तँ पनि तँलाई 1000 रुपियाँ दिनु पऱ्यो, अर्कालाई 1000 रुपियाँ दिनु पऱ्यो, अर्कालाई 1000 रुपियाँ दिनु पऱ्यो, घरमा मान्छे पनि त हेर्नु पऱ्यो त। एकजनाको कमाइले कति हुन्छ? तँलाई किन्नु पऱ्यो 1000, अर्कालाई 1000, अर्कालाई 1000, त्यो पनि हेर्ने हो त।
जहिले पनि मोबाइलको मात्र धम्की दिए हुन्छ। ल दाइ, तेरो मोबाइल चाहिँदैन मलाई, म आफै कमाउँछु, आफै मोबाइल किन्छु, आफै कपडा किन्छु, चाहिँदैन मलाई तिमीहरूको अब केही पनि।
कसरी सम्झाउने होला यो भाइलाई यार, कसरी सम्झाउने होला यो, दिमाग खराब गरिसक्यो मेरो।